तर सेन्टरको नाउँमा बाहिरबाट पैसा लिएर आएर यहाँ उल्टो फेरि अझ लागु औषध बढाउने कामहरू भएको छन्। हामीसँग उदाहरण छ। कानुन कार्यान्वयन भोगिसक्दाखेरि पनि त्यो मानिस सुध्रिएन भनेपछि अब त्यसको विकल्प के छ? घरमा कुनै पनि ठाउँमा असुरक्षित हुन्छ, कुनै पनि बेला प्रहार गर्न सक्छ। केटाकेटीहरू स्कुलमा नपढ्ने, त्यो स्कुलको टिचरको पनि र अभिभावक पनि उत्तिकै जिम्मेवारी हुन्छ। तर अन्ततोगत्वा बिचरा ऊ पीडित भइसक्छ र उसलाई कानुनी दायरामा ल्याउनको लागि प्रहरीकै चाहिँ सबै उसमा भर पर्ने, कानुन कार्यान्वयन गरिदिने अथवा लिएर आएर मेरो केटाकेटीहरूलाई कस्टडीमा राखिदिनुहोस् न भन्ने जुन पहिला पहिलाका अभ्यासहरू थिए अब त्याग्न जरुरी छ। दुईटा किसिमले त्याग्न जरुरी छ। एउटा कानुनी रूपमा वर्जित छ अब, किनभने पहिला भनिन्थ्यो कहीँ राखिदिनुहोस् न, 24 घन्टाभन्दा बढी राख्दिन पनि कहिले कहिले अवस्थामा यो कहीँ कानुनका चाहिँ अथवा निवेदन राखेर गर्ने चलनहरू थियो, अब त्यो सम्भव छैन। पक्राउ पूर्जी राखेर राख्नुपर्ने अवस्था छ। केटाकेटीहरूलाई लिएर राखिदिनुहोस् भन्न सकिने अवस्था पनि छैन। प्रहरीलाई अब कहीँ कस्टडीमा राख्दैमा समस्याको समाधान पनि भएन, किनभने 90% भन्दा बढी कानुन कार्यान्वयन भोगिसक्दाखेरि पनि त्यो मानिस सुध्रिएन भनेपछि अब त्यसको विकल्प के छ? जसले कानुनी कारवाही गरिसक्यो, जसले उसले त्यो कारागारको जीवन पनि व्यतीत गरिसक्यो, जीवन त त्यसै बर्बाद भइसक्यो, तैपनि सुध्रिएन भनेपछि अब यो विषय जुन आज चाहिँ हामीले यहाँ उद्घाटन गर्दैछौँ, भरतपुर महानगरपालिका र नेपाल प्रहरीको संयुक्त एउटा चाहिँ पहलमा जुन आज उद्घाटन भयो, यसको अर्को विशेषता चाहिँ के हो भने अब अभिभावकहरू पनि यहाँ आउनुपर्ने, उहाँहरूलाई लागेको कुराहरू यहाँ आएर भन्नुपर्ने। र यो सिटी एक हिसाबले भन्ने हो भने नेपालको मेडिकल एउटा सिटी हबको रूपमा रहेको र यसमा डाक्टर, परामर्शदाता यहाँ धेरै नै उपलब्ध हुन सक्छ, एक्सपर्टहरू यहाँ विज्ञहरू उपलब्ध छ। उहाँहरू पनि यसमा राखेर केही समय खर्चेर केही रूपमा सामाजिक रूपमा उत्तरदायित्व वहन गर्दै केहीले विज्ञको रूपमा कन्सल्ट्यान्टको रूपमा पनि रहने, यी सबै विषयवस्तुहरू एउटा गाइडलाइन्स तयार गरेको छ। त्यो निर्देशिका अनुसार पक्कै अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यो सुन्दर सहर भरतपुर विशेष गरेर चितवनको हेर्ने हो भने धेरै पर्यटकको हिसाबले 2020 पनि आउँदैछ, आइरहेछ, चलिरहेछ। धेरै मान्छे आन्तरिक पर्यटक पनि यहीँ नै आउनु खोज्नुहुन्छ, चितवन जाउँ भरतपुर जाउँ भन्नुहुन्छ। यहाँ धेरै किसिमकोहरू छ। अब सिटी आफैमा राम्रो छ, सबैले भन्छ युरोपियन टाइपको चाहिँ बन्दैछ भनेर सबैको आइराखेको हुन्छ। नेपालीहरूको धेरै जसो मुखमा त्यही सुनिन्छ। मलाई पनि सफा लाग्छ, वास्तवमा सफा पनि लाग्छ, राम्रो पनि बनेका छ। बाटोघाटो अब यति बन्दैछन् कि कोही बाटो गयो भने जहिले बिर्सने खालको भइसक्यो, यता गयो उता भने त्यति राम्रोसँग गएर। तर अब यहाँ लागु औषधको सेवनकर्ताको यसो तथ्याङ्क हेर्दा पनि विश्लेषण गर्दा अलिकति यो स्थितिलाई नियन्त्रण गर्नै पर्ने भएको छ। अघि राखियो लागु औषधको अहिलेको इतिहासमा तपाईँले हेर्नुभयो भने 15 वर्षसम्म नभएको सिजर अहिले भएको छ। हामीले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा दृढ सङ्कल्पित भएर त्यसतर्फ अठोटका साथ हामीले काम गरेका छौँ। त्यो हाम्रो डेटाले प्रडक्ट हामीले हेर्न सक्छौँ। 15 वर्षमा नभएको अहिले सिजर भएको छ। हिजो लागु औषध सेवनकर्ताहरू अलिक बढी पक्राउ पर्थे भन्ने गुनासोहरू पनि आम रूपमा आउँथ्यो। तर अहिले यहाँले अध्ययन गरिदिनु हो भने विशेष गरेर जर्नलिस्ट मित्रहरूले यहाँबाट हेरिदिनु पर्ने हुन्छ कि ठुला ठुला ट्रकहरूदेखि लिएर लागु औषधका लर्डहरू, ट्राफिकरहरू, तस्करहरू पक्राउ परेका छन्। यिनको होस जाने कामहरू भइरहेछ। होस ठाउँमा नरह्यो भने एउटा पाटो त्यो पनि भयो, सप्लाई कन्ट्रोल गर्नुपर्छ। अहिले जुन कुरा आयो सिडिओ साहबले पनि राख्नुभयो, सप्लाई कन्ट्रोल गर्ने कुरामा पनि हुनु पर्यो र डिमान्ड रिडक्सन गर्ने काममा पनि हुनु पर्यो। डिमान्ड रिडक्सन मागको घटाउ गर्नका लागि हामी सबैले यस्ता किसिमको कार्यक्रमहरू सँगसँगै समुदायमा जानु पर्यो। समुदायमा नै विशेष गरेर जुन स्कुल कलेजहरूमा र एकाडेमिक इन्स्टिट्युसनहरूमा हामी जान जरुरी छ, जसमा 16 वर्षदेखि 45 वर्षका युवाहरू, अहिलेका होनार भोलिका कर्णधार युवाहरू विचलित भएको छ, दुर्व्यसनमा लागेको छ, थाहै पत्तै नपाइकन बिग्रिरहेको छ। यो यति ठुलो स्ट्रेन्थ, राष्ट्र निर्माण गर्ने स्ट्रेन्थ हामीले गुमाइरहेको छ। र एउटा कुरो चाहिँ आत्मसात गर्नुपर्ने छ। मलाई लाग्छ कहिले कहिले कार्यक्रमहरूमा अलिकति टिठ पनि लाग्छ लामो समय लाग्यो भने, तर मलाई यो कार्यक्रमले त्यति टिठ लाग्ला लाग्दैन। यो विषयवस्तु यस्तो छ, किनभने यो ठाउँमा बसेर धेरै हेरेँ मैले, जो मान्छे प्रताडित भएको छ, जसको घरमा केटाकेटीहरू यसमा दुर्व्यसनमा लागेको छन्, यो जस्तो नरकको जीवन काहीँ पनि हुँदैन। त्यो अनुभूति हामीले गरिरहेछौँ, हामीले हेरिरहेछौँ। यति पीडा हुन्छ, न उहाँले भन्न सक्नुहुन्छ, न उसलाई कुनै करेक्सन गर्न सकिन्छ। उसले त्यो घरमा त बर्बाद गरेर घरमा कुनै पनि ठाउँमा असुरक्षित हुन्छ, कुनै पनि बेला प्रहार गर्न सक्छ। उसलाई पैसा भएन भने पनि आमा बाबुमाथि अथवा अभिभावकमाथि नै प्रहार गरेका धेरै घटना छन्। अघि हेरियो अपराधमा तपाईँले हेर्नु भने सबभन्दा ठुलो हिस्सा यसले ओगटेको छ, लागु औषध दुर्व्यसनीले ओगटेको। त्यसकारण अहिले नेपाल सरकारले पनि लागु औषधको निषेध विशेषतः गृह मन्त्रालयबाट जारी भएको 82 बुँदैमा छ। लागु औषध निषेध र मदिरा नियन्त्रण भनेर कार्यक्रमहरूलाई व्यापक रूपमा हामीले लगेका छौँ र समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 753वटै स्थानीय तहका सरकारहरू, स्थानीय तहको सरकारको 753वटै पालिकाहरूसँग समझदारी गरेर हामी अगाडि बढिरहेका छौँ। र मैले यहाँ भन्न लागेको कुरा चाहिँ के हो भने, यो पीडा जसले भोगेको छ मलाई लाग्छ त्यो निराकरण भइदियो भने यति खुसी हुनुहुन्छ, अरू कुरा त सबै आफै गर्न सकिन्छ। त्यसकारण यो आजको दिन यो सुरुवात गरेका छौँ, हामी सबै मिलेर गर्ने हो। हामी सबै समुदायका संस्थाहरू, सङ्घ संस्थाहरू, सबैले नागरिक समाजका अभियन्ताहरू र विशेष गरेर अहिले महानगरपालिका र यसले संस्थागत रूपमा विकास गर्नका लागि एउटा यो संयन्त्रको निर्माण भएको छ। अब यसलाई बढाउँदै जाने हो। यसको परामर्श गर्दै रहँदा विशेष गरेर अभिभावकलाई अझ परामर्श गर्ने र कुलतमा भर्खर लाग्दै गर्नेहरूलाई जहाँनिर सम्भावना देखिन्छ, जहाँनिर चुनौती देखिन्छ, त्यहाँनिर चाहिँ यो परामर्श केन्द्रमा आइदिनु हुन पनि सम्प्रेषण पनि गरिदिनु हुन अनुरोध गर्छु। विशेष गरेर यहाँका जर्नलिस्ट मित्रहरूले यसको छुट्टै एउटा महत्त्व छ। अघि राख्नुभयो बसन्त लामाज्यूले, जो मान्छेले सेवन गर्छ अनि सेवनलाई गाली गर्ने, पिट्ने, टर्चरमा राख्ने, अनि त्यसले चाहिँ मेरो छोराछोरी राम्रो हुन्छ भन्ने भएको छैन। ऊ आफै पीडित भइसकेको हुन्छ। जहाँ सेवन हो हुन त त्यसलाई आपराधिक उसमा नि क्रिमिनलाइज गरेको छ। नेपाल प्रहरीले फेरि कारवाही नगरिकन बसिरहन सक्दैन, तर कारवाही पश्चात पनि काउन्सलिङ गर्नुपर्ने जरुरत छ। त्यो हुनुभन्दा अगाडि पनि काउन्सलिङ गर्नुपर्ने जरुरत छ। गर्दा गर्दै छुटिसकेपछि नि गरिदिनु पर्ने अवस्था छ र कारवाहीकै चरणमा भोगिराख्दा कानुनी कारवाही गर्दा पनि काउन्सलिङ गर्नुपर्ने जरुरत छ कि भला भोलि कानुनी कारवाही भइसकेपछि ऊ चाहिँ समाजमा उसको रूपान्तरण होस्, समाजमा रिइन्टिग्रेट गर्न सकोस्, समाजमा आएर असल नागरिकको रूपमा स्थापित हुन सकोस्। राज्यको चाहना, राष्ट्रको चाहना त्यही चाहना हो। त्यही चाहनालाई मूर्त रूप दिन आजको यो कार्यक्रम भएको छ। र म यहाँ चितवनवासीहरूलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु, कहीँ थाहा पाएका विषयवस्तुहरूलाई यहाँले पाउनुभएका सूचनाहरूलाई एउटा एकीकृत रूपमा राखेर यो एउटा काउन्सिलिङ यो सेन्टरमा लिएर आउने र भोलिका दिनमा हामीले रिहाब सेन्टर्सहरू, रिहेबिलिटेसन सेन्टर्सहरूलाई पनि राज्यको लुपभित्र राखेर अगाडि बढ्नुपर्ने छ। गृह मन्त्रालयको लुपभित्र बसेर जानुपर्ने अवस्थाहरू छ। कतिपय ठाउँमा सेन्टरहरू खोलेका छन्, तर सेन्टरको नाउँमा बाहिरबाट पैसा लिएर आएर यहाँ उल्टो फेरि अझ लागु औषध बढाउने कामहरू भएको छन्। हामीसँग उदाहरण छन्। त्यसकारण जो जो सामाजिक रूपमा राम्रोसँग खटिनु भएको छ उहाँहरू सबैलाई अभिनन्दन गर्नुपर्छ। तर जसले बदमासी फेरि संस्थाकै नाममा पनि भएका छन् उदाहरणहरू, किनभने केटाकेटीहरू यहीँ नै बढाउने, सङ्ख्या बढाउने, नेपालमा लागु औषधको सबैभन्दा ठुलो उद्गम स्थल भनेर पनि राख्ने र यहाँ चाहिँ पैसा पनि खनाएर हाम्रा केटाकेटी सधैँ नै फेरि एक कुलतमा फसिरहने र सङ्ख्या देखाएर मात्र अगाडि बढ्ने प्रवृत्ति पनि त्याग्न जरुरी छ। र यसका लागि पनि राष्ट्रले अहिले जुन यो परामर्श केन्द्रको रूपमा एकीकृत रूपमा इन्टिग्रेटेड रूपमा अगाडि बढाउँछौँ, अब त्यस्ता कुराको अनुगमन गर्ने गर्छ। अहिले सिडिओ साहबको यहाँ चाहिँ अभिव्यक्त विचार थियो, यसमा जो जो निकायहरू हामी सबै छौँ, जसको आफ्नो दायित्वहरू छ, चाहे त्यो पदीय दायित्व हो चाहे इन्स्टिट्युसनका दायित्वहरू, त्यो दायित्वबाट अब विमुख भएर होइन, अब त्यसलाई एकीकृत रूपमा लगाएर यो समस्यालाई हामीले हल गर्न जरुरी छ। हाम्रो अवस्थिति, हाम्रो परिस्थिति, किनभने यसमा अब हामी वार फुटिङमै जानुपर्ने अवस्था छ, आक्रामक रूपमै अगाडि बढ्नुपर्ने अवस्था छ। मैले यो किन भनिरहेको भन्दा यो विकराल अवस्था हो। यो जस्तो अमानवीय फेरि के छ भन्दा ट्राफिकर्सहरूलाई पनि केटाकेटीको भविष्य बिगारिदिने, कहीँ कुलतमा फसाइदिने, समाजलाई त्यही विक्षिप्त बनाइदिने, घरलाई विक्षिप्त बनाइदिने र यो केटाकेटीहरूलाई पनि राम्रो नबनाइदिने एक किसिमको समूह जुन तस्करहरूको समूह छ, वास्तवमा हेर्नु होला, यसलाई चाहिँ निस्तेज होइन, यो नियन्त्रण मात्र होइन, यसलाई एलिमिनेटै गरेर जानुपर्ने अवस्था छ। यसका लागि कानुन कार्यान्वयनको फ्रन्टलाइन एजेन्सीको हैसियतले सबै प्रहरी जो जो कार्यरत छन् त्यसका लागि तपाईँहरू अगाडि बढ्नु भएको छ, यसको नतिजा पनि आएको छ। र मलाई यो सँगसँगै लगिराख्दाखेरि यो जुन परामर्श लगायतका यो हाम्रा जुन सेन्सिटाइज गर्ने, अवेरनेस क्रिएट गर्ने र समाजमा एउटा चाहिँ रूपान्तरण गर्नका लागि र इन्टिग्रेट गर्नका लागि, सामाजिकीकरण गर्नका लागि पनि यस्तो किसिमको कार्यक्रमले फलदायी हुनेछ भन्ने कुराहरू यहाँ समक्ष एउटा विश्वस्त म यहाँहरू निवेदन गर्दै धेरै समय नलिकन म यहाँ फेरि निवेदन गरेँ, त्यो बिग्रिसकेपछि त्यो ल्याउनै सके। अघि भने पिएचडी गर्ने मान्छे त हेर्नुहोस् त्यस्तो भयो, थाहै नपाई बिग्रिराखेको हुन्छ, लागु औषधको कुलतमा परिरहेको। त्यसकारण त्यस्तो भएका गतिविधिहरू चाहे त्यो स्कुल गार्जेन होस्, चाहे स्कुलको टिचर्सहरू होस्, म्यानेजमेन्ट टिम होस्, अथवा हामी सबै नागरिकको चाहिँ अभियन्ताहरू जति छौँ हामी सबै नै अगाडि बढौँ र यो चितवनलाई अत्यन्तै कारगर रूपमा अत्यन्त राम्रो हो भन्ने कुरामा चाहिँ हामी केही समयभित्रै सुन्न पाउने अवस्थाको सिर्जना गरौँ। यही शुभकामना सहित नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने कानुन कार्यान्वयनको सन्दर्भमा कुनै कसर बाँकी राख्ने छैनौँ र यसतर्फ पनि हामी समुदायसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता सहित कार्यक्रमको सफलता नै बनाउनेछौँ भन्ने पूर्ण विश्वास दिलाउँदै।